हेलो नमस्ते एभ्रिवान, क्षितिज पुन युट्युब च्यानलमा सम्पूर्णलाई स्वागतम छ हैन। आज चाहिँ म पोल्यान्डमा नेपाली लाइसेन्स चाहिँ चेन्ज हुन्छ कि हुँदैन भनेर यहाँको PKK number लिने ठाउँमा चाहिँ म बुझ्न जाँदैछु हैन। म र साथी बुझ्न जाँदैछौँ। त्यसलाई चाहिँ नि चेन्ज गर्न मिल्ने भए के के डकुमेन्टहरू रिक्वायर हुन्छ, के के गर्नु पर्दो रहेछ भन्ने कुराहरूको जानकारी लिनको लागि हामी जान्छौँ। हेर्दै गर्नुहोला, हामी देखाउँछौँ तपाईँहरूलाई। तपाईँहरूलाई पनि आज त्यो काम लाग्न सक्छ के के चाहिन्छ भनेर हैन। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। अनि भिडियोमा नयाँ हुनुहुन्छ भने चाहिँ यसो सब्सक्राइब हानेर बेल आइकनलाई अलमा राखेर चाहिँ मैले दिने भिडियोहरू हेर्न सक्नुहुनेछ। म गएर बुझ्छु, टाइम एकदमै कम छ हामीसँग अहिले। टाइम एकदमै कम भएको हुनाले हामी चाहिँ जान्छौँ। हिउँ जम्मै हिउँ पग्लेकै छैन, आमामामा सेट्टै देखिरह होला है, डेन्जर देखियो होला है हिउँहरू त। पारीको घर हो यार, मैले यता गरेछु। PKK number लिने ठाउँमा चाहिँ आइयो, यही हो, यही हो के सोल्टा, यहीँ हो होइन। अब यहाँ गएर बुझ्नुपर्छ भित्र गएर। ल झर सोल्टी बुझ्छौँ होइन के के प्रोसेस हुन्छ। अनि दियो भने चाहिँ, दिने भयो भने चाहिँ अरू प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ। उता गएको थिएँ त्यो लाइसेन्स चेन्जको लागि होइन, PKK number लिनको लागि के के गर्नुपर्छ भनेर। अनि त्यहाँ गइयो, भित्र गएर बुझ्यो होइन। अनि त्यसपछि हाम्रो लागि सोध्यो होइन। अनि हामी साथी र म गएको थियो। अनि यो यो गर्नुपर्ने हो, हामीले के के गर्नुपर्ने हुन्छ भने। अनि त्यसपछि उसले चाहिँ भित्रको मान्छेले रेसिडेन्ट पर्मिट खोज्यो। अनि त्यसपछि हामीसँग त छैन नि त, अप्लाई गरेर मात्रै बसिरहेछ। अनि स्ट्याम्प थियो, अनि स्ट्याम्पले हुन्छ कि हुँदैन भनेर भनेको, हुँदैन भन्यो। अनि त्यसपछि हामी अब फर्केर आउनुपर्ने भयो होइन। यदि तपाईँहरूसँग कसैसँग चाहिँ रेसिडेन्ट पर्मिट छ, यहाँको TRC छ, रेसिडेन्ट कार्ड छ होइन। अनि त्यसपछि तपाईँसँग नेपालको लाइसेन्स अथवा अन्य कुनै कन्ट्रीको लाइसेन्स छ भने चाहिँ चेन्ज गर्न सक्नुहुनेछ। त्यहाँ चाहिँ ट्रायल चाहिँ हुँदैन होइन। तपाईँको त्यो लिखित परीक्षा दिनुपर्छ अरे, अनि त्यसपछि तपाईँको चेन्ज हुन्छ।
त्यसको लागि चाहिँ के के गर्नुपर्ने हुने रहेछ भने रेसिडेन्ट पर्मिट एउटा भयो तपाईँसँग, अनि त्यसपछि तपाईँसँग जुन कन्ट्रीको लाइसेन्स छ त्यो कन्ट्रीबाट चाहिँ भेरिफाई गरेर ल्याउनु, ओरिजिनल हो कि डुप्लिकेट हो भनेर चाहिँ भेरिफाई गर्नुपर्ने हुने रहेछ। दुईवटा भयो। अनि त्यसपछि तपाईँको हाउस कन्ट्र्याक्ट, पोल्यान्डमा आइसकेपछि बस्ने घरको कन्ट्र्याक्ट पेपर चाहिँदो रहेछ। अनि त्यसपछि अनि त्यो तपाईँसँग भएको लाइसेन्स हुन्छ नि कुन अरू कन्ट्रीको, त्यो कन्ट्रीको लाइसेन्सले चाहिँ यता ट्रान्सलेट गर्नुपर्ने रहेछ पोलिस भाषामा। अनि त्यो डकुमेन्टहरू लिएर जानुभयो अनि एउटा फोटो, अनि त्यो लिएर जानुभयो भने चाहिँ तपाईँलाई पिकेके नम्बर दिँदो रहेछ। अनि पिकेके नम्बर दिएपछि तपाईँको आफ्नो तयारी गरेर अनि तयारी गरिसकेपछि चाहिँ तपाईँको इक्जाम लिने, इक्जामको लागि चाहिँ जानुपर्ने रहेछ। त्यो इक्जामको डेट बुक गरेर अपोइन्टमेन्ट लिएर अनि कुन डेटमा आफ्नो डेट पर्छ त्योमा जाने, अनि त्यसपछि इक्जाम दिने। इक्जाम पनि 74 को मार्क्सको उसको क्वेसनको हुन्छ अरे। अनि तपाईँको 64 68 लियो भने, 68 कि 66 भने है, मलाई त्यति उ चाहिँ छैन, त्यति लियो भने चाहिँ पास हुँदो रहेछ अनि पढ्न नि पाइन्छ होइन। अब यही भन्नलाई हो, खासमा मैले अघि बाटोमै भनेको थिएँ यो कुरा चाहिँ, तर मेरो कस्तो भइदिएछ भने रेकर्डै भएन छ कि क्या, जाडो थियो अनि थिच्न त थिचेको थिएँ, थिचिएन छ, अनि रेकर्डै भएन छ। अनि त्यसपछि अहिले आएर एडिट गरेर यसो हाल्नु पऱ्यो भनेर हेरेको त अनि भिडियो नै छैन। अनि नभएपछि चाहिँ फेरि म रुममा आएर रेकर्ड गरेर तपाईँहरूको लागि हालिदिँदैछु। च्यानलमा नयाँ हुनुहुन्छ होइन, मेरो भिडियोहरू मनपर्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला होइन, अनि माया गरिदिनु होला भन्न चाहन्छु। किनभने म भर्खर स्टार्ट गर्दैछु, सुरुवात ती क्रममै छु। अब कतिपय चिजहरू चाहिँ बोल्न पनि जान्दिनँ म, अनि त्यो भएको भएर पनि अलिकति अब तपाईँहरूलाई मन नपरेको हुनसक्छ होइन, यस्तै हो होइन। त्यो भएको भएर चाहिँ अब यति भन्दै म चाहिँ यो भिडियोलाई यतैतिर अन्त्य गर्छु। अनि फेरि अब नेक्स्ट अर्को भिडियो के हुन्छ म त्यो भिडियो लिएर आउँछु होइन। त्यो भिडियो पनि इन्फर्मेटिभ भिडियो नै हुनसक्छ। अब हेरौँ अब कस्तो कस्तो खालको लिने भन्ने कुराहरू छ, अब म हेर्दैछु। अनि अब फेरि अर्को भिडियो ल्याउँछु भेरी छिटो छिटो नै होइन। अनि त्यसपछि अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई भने म छुट्टिन्छु। हस् त, धन्यवाद।